हेलो सेवा, नमस्कार, welcome to my YouTube channel. आज धेरै पछाडि म युट्युब भिडियो बनाउँदैछु किनभने आज चाहिँ म मावला जाँदैछु क्या। मेरो मावला भोजपुर कटुन्जेमा पर्छ। त्यहाँ चाहिँ मेरो दिक्कु जेठा दिक्कुको छोराको चाहिँ आज बुहारी भित्राउने, त्यही भएर स्वामी र म चाहिँ मावला जाँदैछौँ। हाम्रो मावला जाउँ है त। ल अब चाहिँ आज चाहिँ हामी मेरो चाहिँ मावला, समीरको चाहिँ मावला ससुराली जाँदैछौँ। भुवन दाजु पछाडि आउनु हुँदैछ। भुवन दाजु चाहिँ घर हिँड्नु भएको। मावली यो भुवन दाजु पनि म कति धेरै फुलेको रहेछ नि। अहिले फुल फुल्ने सिजन हो। जङ्गलै जङ्गल। हाम्रो भुवन दाजु आउनु हुँदैछ। Oh my God. ल खोइ भुवन दाजु त कता रिसाउनु भयो त? ए फोटो खिच्नु हुँदो रहेछ। बुकी फुल चाहिँ सेतै फुलेको छ। हाम्रो भुवन दाजु पर हुनुहुन्छ, पर पर हो वहाँनिर। अब आउनुहुन्छ एकछिन है, फोटो खिच्नु। बुकी फुलै बुकी फुल कति राम्रो छ यहाँनिर चाहिँ। बुकी फुल फुलेछ। लेक हो। यस्तो राम्रो छ। भुवन दाजु आउनु हुँदैछ। बुकी फुलै फुल। ल यही हो है हाम्रो। मलाई ए कस्तो राम्रो छ। यहाँ दुईजना पर्खिराख्नु भएको छ मलाई, म चाहिँ हिँड्दै आउँदैछु। अब चाहिँ हामी भन्ज्याङ खर्क पुग्यौँ। अब यहाँदेखि अझै 1 घन्टा झन्डै 1.5 घन्टा जति लाग्छ हाम्रो मावला पुग्न चाहिँ है। जाँदैछौँ। भुवन दाजु आउनु हुँदैछ। भुवन दाजु देखाउन। भुवन दाजु आउनु आउनु। कसलाई पठाउनुलाई खिच्नु हुँदैछ? हामी यस्तो ठाउँमा पुग्यौँ भनेर हो अपडेट दिनुलाई। अर्को पालि चाहिँ हामी भाउजू लिएर आउनुपर्छ है, पक्का पनि है।
पक्कै।
यस्तो राम्रो ठाउँ छ हेर्नु त। आमामामा तपाईँ एक्लै कहाँ सुहाउँछ त यहाँ, हेर्नु त।
त्यही त, मलाई रुन मन लागिरहेछ होइन, तर भाइजर लाउँदाखेरि त हेर्नु होला।
खै त्यस्तो लाउँदा त हुँदैन। ल जाउँ है। आफै नै मौसम हेरेर ठाउँ हेरेर इन्जोय गर्दा गर्दै भिडियो गर्नै बिर्सिराखेको क्या। जाडो हुन थालेछ, चिसो चिसो भयो।
देख्नुपर्ने के गर्नु आज उसले है। यहाँ चाहिँ बाटो अवरुद्ध रहेछ, रुख काट्नु हुँदो रहेछ। अब सायद हामी एकछिन पर्खिनुपर्छ होला,
यहाँ हान्नु पर्ने भयो अलिकति, थोरै काट्नु पर्ने भयो।
त्यसपछि सल्लाह काट्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। को आयो अरे म आएँ बिचरा, कति कमेडी हो। सोझोहरूको बोली यस्तै हो होइन गाउँघरको। हुन्छ हुन्छ, 5 मिनट होइन 2 मिनटमा चाहिँ गर्नु हुन्छ। र कहीँ रुख काट्दै गरेको, कहीँ
यस्तो सल्लाह पनि बिक्री हुन थालेको
ए
हो।
कहीँ लोड गर्दै गरेको। बाटो चाहिँ धन्ना है, घाम लागेको छ र अहिले एकदम बाटो चाहिँ राम्रो भएको रहेछ। अब हामी चाहिँ गुम्बा भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ गुम्बा भन्छ, यो चाहिँ भोजपुर हो, जिल्ला चाहिँ आमचोक गाउँपालिका पर्छ। अब यहाँदेखि चाहिँ हामीलाई झन्डै लाग्छ 45 मिनट भन्दा ज्यादा लाग्छ। यो चाहिँ गुम्बा हो। अगाडि हिँड्न अगाडि दाजुहरूको घर पर त खोल्साको छेउमा, त्यहाँ पर खोल्सा भन्दा जस कोप्चाको छेउमा गाउँ देखिँदैछ। यता चाहिँ प्राय शेर्पा, भोटे, तामाङ कसको बस्ती ज्यादा भएर चाहिँ यस्तोहरू धेरै छ, त्यही भएर गुम्बा भनिन्छ। धिमताङ पनि भन्छ यसलाई। गुम्बा चाहिँ माथिको चोक भएर जस्तै यसलाई चाहिँ धिमताङ भन्छ। बाटो चाहिँ खर रहेछ। सानोमा यो घरहरूतिर लेकको दुध दही खाँदै हिँडेको। यहाँ आइपुगेपछि चाहिँ हाम्रो मावलाहरू देखिन्छ अलिक तलबाट, अलिक तलबाट। यो चाहिँ होला हो घर, गाडे भन्ने एकजना बाजेको घर यो अहिले त हुनुहुन्न होला उहाँ सायद। हिँड्ने बाटोहरू चाहिँ सबै मेटिएछ, माथि माथिबाट हिँड्थ्यौँ। यो चाहिँ धेन्ताङको ओह्रालो हो है। बच्चा बेलाको याद आउने जहिले यो बाटो हिँड्दा त। अब हाम्रो मावला चाहिँ तल हो क्या, ऊ तल हो। अहिले त्यहाँ मावला देख्ने बाटो म भिडियो खिच्छु। चाहिँ मेरो मावला गाउँ देखिसकेको छ। मेरो मावला गाउँ चाहिँ यो हो, यो गाउँ हो मेरो मावली। मेरो मावला घर चाहिँ यो एउटा यो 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 घरदेखि अलिक तलतिर पर्छ। यही हो मेरो मावली गाउँ, कटुन्जे। कटुन्जे भन्ने ठाउँ यही हो है। यस्तो गरेर हिँड्छु। हिमाल पनि देखेको छ थोरै थोरै। हिमाल चाहिँ एकदमै धेरै देखिन्थ्यो यहाँदेखि, तर हुस्सु लागेर देखेको छैन। यतातिर यो धेन्ताङ भन्ने ठाउँतिर आएपछि चाहिँ हाम्रो दाजुले जहिल्यै पनि मावला आउँदा हामीलाई छोडेर जान्थ्यो, कहिले पनि पर्खिँदैन थियो। एक्लै कुदेर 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 हिँडेर हिँडेर यो बाटो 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 हामीभन्दा अगाडि मावला पुगेर बसिराखेको हुन्थ्यो हाम्रो दाजु।
बाटोमा गाडी यही बाटो हो।
यो बाटो चाहिँ सानोमा पनि यस्तै थियो, ठुलो पनि थियो, यत्रै थियो, बढाएको पनि रहेन रहेछ। अनि बाटो पनि यस्तै नै हो। ल आमचोक सकियो होला है, अब आमचोक सकियो। अब चाहिँ रामप्रसाद राई गाउँपालिका सुरु हुन्छ। अनि त्यो देखेको ठुलो भिड चाहिँ गोल्मे भिर हो।
यो बाटो, यो ठाउँ, यो डाँडा, यो काँडासँग चाहिँ सानैदेखिको हाम्रो एउटा सम्बन्ध छ, आत्मीय सम्बन्ध छ। हामी बच्चा जबदेखि मैले खुट्टै टेकेको थिइनँ, जबदेखि म हिँड्दा पनि हिँड्दिनँ थिएँ, तबदेखि नै यो ठाउँ, यो बाटो, यो माटोमा हिँडेको मान्छे हो है। साह्रै प्यारो लाग्छ हौ यस्तो ठाउँ आइपुग्दा। बाटो अप्ठ्यारो भएर समीरहरू चाहिँ बिस्तारो आउँदैछ, म चाहिँ एकछिन ओर्लेर हिँडेको। दाजु जानु जानु सक्नुहुन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ। ए खतरा हाम्रो दाजुहरू। आमा हामो यहाँदेखि चाहिँ हाम्रो बाटो छुट्टिन्छ। भुवन दाजुको घर चाहिँ जाने बाटो यता हो, खोटाङ गाउँपालिका। हामी चाहिँ उता जान्छौँ। यहाँदेखि चाहिँ म हाम्रो घर देखाउँछु नि, हाम्रो गाउँ। हाम्रो गाउँ चाहिँ ऊ पर छ है, यहाँ हो है हाम्रो घर चाहिँ। ती हाम्रो घर पनि देखिरहेको, सबसे यो सिरानको दुईटा टिन देखिएको चाहिँ हाम्रो घर हो। चाहिँ हामी यहाँदेखि आएको। अब चाहिँ यहाँ पापमाखाम भन्नेमा आइपुग्यौँ। अब फेरि दसैँमा भेटौँला। हुन्छ, हस् हस् हस्, हुन्छ जानु ल दाजु, हामी गयौँ। हुन्छ, चाहिँ हामी यता लाग्छौँ। दाजुको बाटो उता, हाम्रो बाटो यता। हिँडेर जाने बाटो चाहिँ तलतिर थियो। र बालेनले दिनुभएको एम्बुलेन्स आइपुगेछ, जन्ते ढुङ्गा गापाको। ल आइपुगेछ अब। अरेना फुपूहरू, फुपू सेवा मावला हिँडेको, कटुन चाहिँ मावला हिँडेको, एम्बुलेन्स लिएर आउनुभयो। ए लु त्यही त, हामी मावला घर पुग्यौँ।
त्यही त, यताबाट आउनुभयो।
यो त्यो मावला ससुराली अब है हाम्रो दिकुको। ल आजको बेहुला बेहुली लोकन्दा, ए भगवान, आमै लोकन्दी, पूजा पो लोकन्दी, सेवा मामा। ल आज हाम्रो दिनी अब सासू हुनुभयो नि, बुहारी पाउनु भयो, खुसी हुनुहुन्छ?
खुसी छु,
खुसी हुनुहुन्छ? ए ल ठिक छ,
खुसी छु, खुसी।
खुसी। अन्त हेलो लोकन्दा। बादल बस्न बस्नु त, बादल बस्यो भने राम्रो आउँछ।
पोते मात्रै लाएर
दावत भन्छ होइन। यति यति पहिला पुरानो घर यहाँ थियो अरे, अनि त्यसपछि अम्बक थियो, यो सुन्तलाहरू धेरै फल्थ्यो होइन। अनि जम्मै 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 हाम्रो मावलाको
आँखाले पुरै भ्याउने
आँखाले भ्याउने छ। ऊ माथिको जङ्गलदेखि लिएर उता पर अर्को जङ्गल पनि छ, सबै त्यता है मम्मी। तपाईँहरूको लु यहाँ चाहिँ बेहुला बेहुलीको आजको बेहुला बेहुलीको फोटो हुँदैछ।
टिकटकबाट राम्रो हुन्छ क्या।
चाहिँ मेरो मावला, यहाँ चाहिँ खेतको धनीहरू यता हो, खेतबारीको। हेर लु मेरो कटुन्जेली भाइ, मेरो मामाको छोरा, यता देखाउनु अनुहार हौ। मेरो साथी पो त सानोमा मावला आउँदा नि होइन त। हेर त मलाई कति कालो देखेको, बाफ्रे।
उस्ता उस्तै छौँ, केही छैन, साह्रो कालो भएको पाइएको छैन।
हो ल ठिक छ, जेन्जी होइन। चाहिँ हामी फर्क्यौँ, बाई बाई। ल ल हामी चाहिँ अब लाग्यौँ, फर्क्यौँ मावलादेखि। अब फेरि 16 गते दसैँमा आउँछौँ। अहिले चाहिँ लेकतिर चाहिँ यो पनि फुल एकदमै धेरै पाउँछ क्या, दसैँ छेक चाहिँ यो फुल पनि। अनि यो फुलको चाहिँ हामीले फुलबारी भेटेको छौँ, धेरै नै छ, तर हामी यहाँ भिडियो बनाउनु गइरहेको छौँ। यताबाट गर्दै फुल उता फर्केको छ।
अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि बाटोमा क्या अब लेकको बाटो हुँदै फर्किनुपर्छ नि त। अनि यस्तो फुलहरू भेटिन्छ क्या बाटोमा चाहिँ। हेर्नु त कस्तो राम्रो छ। अनि एक दुईवटा टिकटक त जानै पर्यो। सेतो थिएछ तर यसले चाहिँ यसको कलर चोरेर पिङ्क कलर बनेछ। यसको थोरै बिरुवा पनि म लाँदैछु, कतै घरमा पनि जागिहाल्छ कि भनेर। आफू त फुल प्रेमी परियो, फुल प्रेमी मान्छे। यहाँ त यस्तो धेरै फुलिरहेछ है, यस्तो घामले टल्केर नदेखेको, पुरै लम्पट फुलिराखेको छ। कतै यो पनि बाँच्यो भने त पनि टन्नै फुलिराखेको छ फुलहरू। तर हामी के गर्नु नजाने अब। आमामामामामा, परको खेतमा पनि त्यस्तै। सहरमा ए लेकमा फुलै फुल्छ है, चौरीभरि बुकी फुल्छ। त्यसपछि त्यो प्याजी रङको फुललाई के भन्छ, नेपाली फुल भन्नुहुन्थ्यो अरे हाम्रो मम्मीहरूले त सानोमा। लु टिकटक बनाउने घुम्नु आउनेहरू आउँदा हुन्छ है हजुरहरू। यो यताको हातबाट बनाउनु आउँदैन क्या। अब यति गीत गायो भने कपिराइट आइहाल्छ। गीत त गाएको नै हुँदैन नि। नि अब हाम्रो घर चाहिँ ऊ पर हो, त्यो अँध्यारो अँध्यारो भएको ठाउँमा पुग्नुपर्ने थियो। अब हामी पुग्नै लागिसक्यौँ। मावला गयौँ, दिदीको छोराको बुहारी भित्राउनु भएको खायौँ आयौँ। मावला जाँदा कस्तो लाग्यो? मावला ससुराली जाँदा रमाइलो लाग्यो। मेरो हेलमेट पनि धरानमा छोडेर नि, म नि हेलमेटै लाउँछु।